नागरिकलाई मा कसम भनेको दुःख दिएर रुवाएर चाहिँ व्यापार गरेर पैसा उठाउँछु भने चाहिँ नि यो जुनीमा नसोच्दा हुन्छ नि फेरि सर, बुझ्नुभयो नि? होइन, क्लियर, हामीले क्लियर भनेको छौँ तपाईँलाई। यो सुन्नु न, यहाँ लामो कुरा नगर्नुहोस्। यो आजको घाम नअस्ताइकन, बेलुका नअस्ताइकन उहाँलाई पठाइदिन्छु। निवेदन हालेर ब्ल्याक लिस्ट रिलिजको लागि तपाईँ माथि पठाइदिनुहोस्। माथिबाट गर्नुपर्ने कुरा हामी के के गर्ने गरौँला है, बुझ्नुभयो?
ए हुन्छ नि, उहाँले अफिस आएर
म पठाइदिन्छु आजै बेलुका, घाम अस्ताउनु भएन, मा कसम भनेको। फेरि यो फेरि नागरिक बचाउ अभियानमा गएस् के गएस् भने तर्साएर मान्छेलाई डिप्रेसनमा पार्ने बनाउनु भयो।
होइन सर,
त्यो गर्नु भएछ नि फेरि कसम भनेको तपाईँ जहाँ जन्मिँदा त्यो गाडेको साथी छ त्यहीँ गाडिन्छ नि फेरि। यो कुरा बुझ्नु नि, यो क्लियर बुझ्नु नि फेरि। क्लियर कुरा भने फेरि तपाईँलाई फेरि नि, तपाईँलाई हामी घरमै आउँछौँ भने दुःख तपाईँको पैसा तिर्ने हो, किन खेद्नुहुन्छ मान्छेलाई, किन बन्द गर्नुहुन्छ पैसा? 2,70,000 पैसा मध्ये 70,000 पैसा म अहिले तिर्छु, अरू पैसा ब्ल्याक लिस्ट खोलेपछि किस्ता किस्ता तिर्छु भनेर एप्लिकेसन लिनुहोस्। त्यो एप्लिकेसन लिएर तपाईँले यो ब्ल्याक लिस्ट खोलिदिनुहोस्। यो ब्ल्याक लिस्ट खोलेपछि तपाईँको पैसा उठ्छ। व्यवसायीलाई कोठाभित्र थुनेर, सटरभित्र थुनेर बन्द गरेर अनि बाहिर व्यापार गर पैसा तिर भन्दा हुँदैन नि, हुन्छ भन्नु त? हेलो, म नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको सचिवालयबाट बोलेको, देवी संग्रोला होइन सर? नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईको अभियान चिन्नुभयो? त्यो रोजिना लामाको तपाईँकोमा के छ स्ट्याटस लोनको? रोजिना, हजुर हजुर। सुन्नु, अनि उहाँले चाहिँ तपाईँको 2,70,000 पैसामध्ये 70,000 रुपियाँ हालेर ब्ल्याक लिस्ट खोलिदिन्छु भन्नुभयो र पैसा लानुभयो, पछि खोलिदिनु भएन भन्नुभएको छ होइन?
झुट बोलेर पैसा लानु त भएन नि।
सुन्नु न, सुन्नु सुन्नु, यस्ता चिप्लो कुरा होइन कि यहाँ सुन्नुहोस् है ध्यान दिएर। कुनै पनि नागरिकलाई ब्ल्याक लिस्टमा राखेर पैसा उठ्दैन हो। तपाईँ र मेरो पैसा 2,70,000 पैसा मध्ये 70,000 पैसा म अहिले तिर्छु, अरू पैसा ब्ल्याक लिस्ट खोलेपछि किस्ता किस्ता तिर्छु भनेर एप्लिकेसन लिनुहोस्। त्यो एप्लिकेसन लिएर तपाईँले यो ब्ल्याक लिस्ट खोलिदिनुहोस्। यो ब्ल्याक लिस्ट खोलेपछि तपाईँको पैसा उठ्छ। व्यवसायीलाई कोठाभित्र थुनेर, सटरभित्र थुनेर बन्द गरेर अनि।